मेरो च्यानामा म्याक्सिमम् होइन माथिबाट 50,000सम्म, त्यस मुनिबाट 35-36 हजारसम्म पाउँछ।
हजुर।
त्यो हो।
50,000 लाग्नुभयो एउटालाई। हजुरको नाम?
मेरो भाउमा त्यो 3,000 3500 फरक छ पोहोरको भन्दा, त्यति नै हो, धेरै फरक छैन।
हजुर। एउटा।
कुन गाडीमा पऱ्यो हेर त्यो उसको। त्यही काठमाडौँ पुगाउँदा के अरे अब घाटा नाफा जे भए पनि हामीले रेट राखेपछि जोखेपछि घाटा भए पनि दिनु पऱ्यो, नाफा भए पनि दिनु पऱ्यो। पोखरा जोखेर बेच्ने हो, पोहोरकै हिसाबमा बेच्ने हो। भाउ बढाएको छैन काठमाडौँमा। यो 40-42 हजारमा मुस्ताङमा छानेर ल्याएको।
हजुर।
अब धेरै नल्याएर 400-300 बगालबाट 80वटा 90वटा एउटा गाडीमा 75-80 हाल्ने भएको भएर त्यही एक एक गाडी हिसाबले हामीले छानेर ल्याएको।
हजुर।
बिक्री सेवाको संस्थापक अध्यक्ष पनि कलङ्कीको।
हजुर।
अब यो अहिले चाहिँ काम गर्दिनँ, यो सिजनको गरिरहेको भएर एक सिजन चाहिँ जहिले पनि के गरिरहेको।
ज्ञानकुमार श्रेष्ठ हुनुभयो?
हजुर हजुर, नेपालको उत्पादन हो।
हजुर।
चाइनाको बोर्डर लक भएको भएर चाइनाबाट निकासी भएको छैन कुनै पनि। 3 वर्ष यता यो कोरोनादेखि अब हामीहरूको यो डोल्पाबाट र यो उपल्लो मुस्ताङ छेसर यो गाउँपालिकामा यहाँ हाम्रै नेपाली उत्पादन हो यो। यो अब एउटा हुर्काउन 5 वर्ष 6 वर्ष लाग्छ। 5 वर्ष 6 वर्ष घटीको बेच्दैनन् क्या, पाप लाग्छ भनेर।
हजुर।
त्यही भएर अनि महँगो पर्ने कारण नै त्यही हो। एउटा अब हाम्रो खसीहरू चाहिँ वर्षमा 2टा ब्याउँछ, वर्षमा यो एकचोटि ब्याउँछ। हाम्रो एक वर्षमा बेच्छ खसी, एक वर्ष खसी 50-40 किलो हुन्छ।
हजुर।